को आज 16औं दिनको खेल भइरहेको छ। हामी यति बेला त्रिभुवन क्रिकेट टेक फेरि ल मङ्सिर 1 गतेदेखि सुरु भएको नेपाल टेक त्यसै फेरि मङ्सिर 1 गतेदेखि सुरु भएको Siddhartha bank Nepal premier league season सुरु भएको आज 16 दिन भएको छ।
International cricket stadium उधर आया, floodlit stadium नया। सो मेरा ट्रिवांड्रम ऑफिस के सामने बड़ा स्टेडियम, मेरा काठमांडू ऑफिस के सामने ऑल्सो बड़ा स्टेडियम।
हामी दुवै टिमको खेल हेरिरहेका छौँ। भित्र खेल भइरहेको छ भने हामी यहाँ बाहिर दर्शकहरू जो खेल हेर्नको लागि भनेर छिरिरहनु भएको छ, कोही बाहिरै टिकट मिलाएर बसिरहनु भएको छ। जोड्नु नि थिएन मलाई। दाइ अर्को टिम
होइन, यसै कन्टिन्यू कन्टिन्यू
होइन, यो बाहिरको नहाल्ने। ल ओके, अब
है फेरि है अब।
ल मङ्सिर 1 गतेदेखि सुरु भएको नेपाल मङ्सिर 1 गतेदेखि सुरु भएको Siddhartha bank Nepal premier league 2025 season 2 को आज हामी 16औं दिनमा छौँ। 16औं दिनसम्म आइपुग्दा केही टिमहरू प्लेअफमा पुगिसकेका छन् भने केही टिमहरू लगभग अब आउट हुने तर्खरमा पुगेका छन्। गत सिजन 1 को डिफेन्डिङ च्याम्पियन बनेको जनकपुर बुल्सले
टिकट का एरिया इधर बड़ा stadium. So international cricket stadium is here, largest stadium of Nepal.
चर्चामा छौँ, किन भन्दा सिजन 1 को डिफेन्डिङ च्याम्पियन जनकपुर बुल्स बनेको थियो। हामी तेस्रो गेम जनकपुरले खेलिरहेको हेरिरहँदा पनि जनकपुर बुल्सले एक गेम पनि जितेको छैन। आजको गेम समग्र कस्तो रहनेछ? जनकपुर बुल्स चितवन राइनो सँगसँगै पोखरा एभेन्जर्स र कर्णाली याक्स बीचको गेमको विषयमा आज हामी चर्चा गर्नेछौँ।